पवन बज्राचार्य कृपया अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। वर्ष 2019 का अध्यक्ष रजनी थापाज्यूलाई पनि अगाडि आएर आसन गरिदिनु हार्दिक अनुरोध गर्दछु। र आजको यस म्याराथन प्रतियोगिताको विशेष अतिथि हुनुहुन्छ नेपाल तौर दल काठमाडौँ जिल्ला अध्यक्ष कृष्णजी खड्काज्यूलाई पनि अगाडि आएर आसन गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ नेपाल जेसिसका कार्यकारी उपाध्यक्ष जेसी अमिश ढोकाज्यूलाई पनि आजको प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामी एउटा जेसिस आस्था पाठ गर्छौँ। म भन्दै सँगसँगै हजुरहरू पनि दोहोऱ्याउँदै गर्नु होला। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ, कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ, कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ, कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ, कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो।
यसै गरी आजको यस कार्यक्रमको प्रोग्राम कोअर्डिनेटर पावल बज्राचार्यज्यूलाई आजको प्रोग्रामको बारेमा हाइलाइट गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
जेसिआई भनेको जुनियर च्याम्प इन्टरनेसनल हो। यसले चाहिँ हामीले चाहिँ 18 वर्षदेखिका 40 वर्षसम्मका युवाहरूको बिचमा काम गर्ने गर्छौँ, जसलाई चाहिँ हामीले देशको, समाजको वा हाम्रो व्यक्तित्व विकास गर्नको लागि चाहिँ हामीले जेसिआईमा भएर काम गरिरहेका छौँ। यसमा तपाईँहरूलाई पनि स्वागत छ। कतिले जेसिआईको बारेमा बुझ्नुभएको छैन भने बुझ्ने मौका पाउनुभएको छ। हामीले चाहिँ यी कार्यक्रमहरू अहिले चाहिँ हाम्रो यो जुन म्याराथन छ, यो चाहिँ साप्ताहिक कार्यक्रम अन्तर्गत परेको छ। यो चाहिँ हाम्रो कागेश्वरी मुनारामा रहेको छ आज भदौ 4 गते। आजको कार्यक्रममा चाहिँ हाम्रो खुल्ला दौड हो। यदि कोही अझै पनि पार्टिसिपेट गर्न चाहनुहुन्छ भने हाम्रो यो आवाजको दायरामा जसले सुन्नुभएको छ उहाँहरूले आएर अहिले आफ्नो नाम भराएर यो पार्टिसिपेट गर्न सक्नुहुनेछ। यो खासै एउटा कुनै कम्पिटिसन त होइन, यसले कुनै एउटा तपाईँहरूमा एउटा प्रतियोगिता वा कुनै एउटा म पहिलो हुनुपर्छ भन्ने भावना चाहिँ नलिनु होला, किनकि हामीले चाहिँ यो समाजमा भएका विसङ्गति विकृतिहरूलाई उजागर गर्नको लागि, हामी युवाद्वारा उजागर गर्नको लागि यो कार्यक्रम ल्याएका हौँ। र तपाईँ यो चाहिँ नसोच्नु होला कि आजको यो प्रथम हुँदै गर्दाखेरि कुनै प्राइज छैन भनेर। तपाईँको माझमा सानो हामीले धेरै त दिन सक्दैनौँ होला, तर सानो भए तापनि हाम्रो आत्मीयता बढाउनको लागि, हाम्रो सम्बन्ध बढाउनको लागि हामीले सानो मेडल र केही नगद पुरस्कारहरू पनि प्रदान गरेका छौँ। तपाईँहरू आउनुहोस्, पार्टिसिपेट हुनुहोस्। हाम्रो यो रुट म्याप चाहिँ हामी यहाँबाट दौडेर सिंखडा गाउँ हुँदै नयाँ पार्टी, नयाँ पार्टीबाट हामी डाँसी हुँदै, डाँसीबाट फेरि त्यो मेन रोड हुँदै अनि त्यसपछि आस्था पार्टी प्यालेस छ, आस्था पार्टी भित्रपट्टिबाट छिरेर हामी मिलन चोकबाट निक्लेर पुनः हामी यही ठाउँमा आएर यो कार्यक्रम चाहिँ समापन हुन्छ। र यो समापन हुँदै गर्दाखेरि तपाईँहरूको जिउमा कुनै एउटा स्लोगनहरू होला, त्यो स्लोगन चाहिँ तपाईँहरूको साथमा नै हुनुपर्ने छ, बिच बाटोमा कसैले नफ्याल्नु होला। तपाईँहरू दौडेर आउँदै गर्दाखेरि यो रातो रिबन छुँदै गर्दाखेरि तपाईँहरूको साथमा चाहिँ त्यो स्लोगन पनि हुनुपर्नेछ।
किरण खरेल प्रथम।
हामी खेलाडी हौँ, हाम्रो देश नेपाल, नेपालीको शान उठोस् भइकन उच्च हिमाल। खेलाडी हामी हौँ खेलाडी, खेलाडी हामी हौँ खेलाडी।
जेसिसले अत्यन्त सराहनीय कार्य गरेको छ र जेसिसको उद्देश्यभित्र रहेर हामीले कार्य गर्नु पर्दाखेरि मैले देखेको तिनवटा मूलभूत उद्देश्य तपाईँहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। 18 वर्षदेखि 40 वर्ष उमेर समूहको सबै साथीहरू जेसिसमा आबद्ध हुन सकिने भन्ने चाहिँ छ, तर मैले लागेको नयाँ जुन चाहिँ भाइहरू आकर्षित गर्ने जेसिसमा लगाउनु पर्ने 18 देखि 25 वर्षसम्मका ती भाइहरूलाई लगाउन सक्यो भने सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ। र जेसिसको मूलभूत उद्देश्य तपाईँहरूको अहिले देख्नुभयो, तपाईँहरूले म्याराथन गरिरहनु भएको छ र जेसिसले एउटा राम्रो सबल र सक्षम नेतृत्व लिडरसिप स्थापित गर्ने उद्देश्यले जेसिसको पहिलो कार्ययोजना हो जस्तो मलाई लाग्छ। र दोस्रो व्यावसायिक रूपमा पनि सबल र सक्षम बनाउन सक्ने जेसिसको दोस्रो उद्देश्य र तेस्रो फिटनेस, जुन चाहिँ अहिले तपाईँहरूले दौड यो प्रतियोगिता आयोजना गरिरहनु भएको छ, त्यसले गर्दाखेरि हरेक युवाहरूलाई आफ्नो जोस जाँगर उमङ्गका साथ यी तिनै कुरामा आफ्नो स्वास्थ्यको ख्याल गरेर फिटनेसको कुरामा पनि अगाडि बढ्ने, त्यसै गरी सक्षम नेतृत्व विकासका लागि अगाडि बढ्ने र व्यावसायिक रूपमा पनि अगाडि बढ्न सक्ने एउटा उत्प्रेरणा जेसिसले प्रदान गर्ने जस्तो मलाई लाग्छ। त्यही अभियानमा हाम्रो रजनी बहिनी लगायत हाम्रो सागर भाइहरू र सबैजना यसमा चाहिँ अगाडि बढिरहनु भएको छ। र विशेष गरी यो कागेश्वरी मनोहरामा जेसिसको जुन चाहिँ उत्कृष्ट कार्य छ यो भन्दा पनि अझ अगाडि बढौँ र म आग्रह गर्न चाहन्छु, धेरै 18 वर्षदेखि 25-30 वर्षसम्मको उमेर समूहका धेरै मात्रामा जनसङ्ख्या यो कागेश्वरी मनोहराभित्र हुनुहुन्छ। त्यसमा पनि प्रत्येक वडामा गएर एकचोटि छलफल चलाएर त्यो उमेर समूहका सबै साथीहरूलाई अहिले जेसिस भने विशुद्ध सामाजिक कार्यमा अगाडि बढेको कारणले गर्दा हामी त्यसलाई अझ राजनीतिक रूपमा पनि नहेरौँ, सबै पार्टी सङ्घ संस्थासँग आबद्ध हुने त्यो उमेर समूहका भाइ बहिनीहरूलाई जेसिसप्रति आकर्षित गर्न सक्यौँ भने पक्का पनि भोलिका दिनमा एउटा जेसिसको उदाहरणीय नाम रहनेछ र कागेश्वरी मनोहराले गर्ने यो कार्य उत्कृष्ट भएको साबित हुनेछ भन्दै तपाईँहरूको आगामी दिनको सम्पूर्ण कार्यहरूको लागि सफलताको शुभकामना र शुभेच्छा व्यक्त गर्दै मेरा कुराहरू यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सर्वप्रथम त शुभकामना तथा बधाई दिन चाहन्छु जेसिआई मनोहरा। रञ्जितजीको नेतृत्वमा वर्ष 2019मा जेसिआई मनोहरालाई एउटा बेग्लै उचाइमा पुर्याउँदै गर्दाखेरि हिजोको दिनमा जेसिआई मनोहरा कुन अवस्थामा गुज्रिरहेको थियो र जेसिआई मनोहराको स्ट्याटस नेपाल जसले हेर्दैको अवस्था के थियो भन्दै गर्दाखेरि आज वर्ष 2019मा रजनजीले यहीँका आएर यस जेसिआई मनोहरा नगरपालिका रहेका जुन 9वटा वडाहरू छन्, उक्त वडाहरूमा विशेष ध्यानमा राखेर बेग्ला बेग्लै वडामा आफ्नो आफ्नो किसिमले कार्यक्रम गरिराख्नु भएको छ। हाम्रो जेसिसको मेन उद्देश्य नै त्यही हो। हामी सधैँ के गर्छौँ भने लोकल लेभलमा हामी कार्यक्रम गर्न चाहन्छौँ। किन लोकल लेभल आवश्यकता? लोकल लेभलका युवाहरू, कृष्णदाले भने जस्तै जेसिस भनेको 18देखि 40 वर्षका युवाहरू मात्रै सामेल हुन पाइन्छ हो। किन 18देखि 40 भन्नुहुन्छ भने 18 प्रवेश गर्दै गरेको युवा र जो भर्खर एजुकेसनमा +2 गरिरहेको हुन्छ वा स्कुल सकिरहेको हुन्छ, उक्त युवालाई आफ्नो नेतृत्व व्यक्तित्व विकास गर्ने, त्यसपछि 40 वर्ष मात्रै भन्नु म त अझै पनि के भन्छु भने त्यो युवालाई 35 वर्ष मुनि नै 35 वर्ष नै उसलाई एउटा समाजमा हेर्न गर्नुपर्छ। किन आवश्यकता भने जब उसले आजीवन कार्यकाल एउटा संस्थामा बिताउँछ भने भोलि उसले आफ्नो भविष्य कहाँ सुध्रिन सक्छ। उसलाई के गर्नु पर्यो भने जेसिसमा उसको नेतृत्व व्यक्ति विकास गरेर समाजलाई, त्यो समाजमा धेरै किसिमको हुन्छ, उसको व्यापारिक समृद्धिको लागि, समृद्धिको लागि आज कृष्णदाले पोलिटिकल राजनीति गरिराख्नु भएको छ भने भोलि विभिन्न युवा साथीहरू हुन्छ जसले व्यवसाय गरिराख्नु भएको छ। हो, त्यसैलाई जेसिसले गर्ने कुरा त्यही नै हो र हामीले मेन गरेको तालिम हो। हामी तालिमको माध्यमबाट युवाहरूको नेतृत्व विकास गर्छौँ। यहाँ त युथले नै भोलिको दिनमा राष्ट्रलाई एउटा समृद्धि राष्ट्रको निर्माण गर्न सबल हुन्छ र सक्षम हुन्छ।
पक्कै पनि 150 जना यो मनोहरा नगरपालिकाभित्रका साथीहरूको एउटा व्यक्तित्व विकास गर्दै भोलिको दिनमा 300 जना पुऱ्याउनुहोस्।
अतिथि आदरणीय नेपाल जेसिसका असाइनी भिपी अमेश ढकालज्यूलाई विशेष धन्यवाद। त्यसै गरी काठमाडौँ तरुण दल कृष्णजी खड्का दाईलाई पनि विशेष धन्यवाद। हामीलाई सहयोगी हातहरू प्रहरी सहकर्मी दाईहरू लगायत सम्पूर्ण यहाँ रहेको विभिन्न सङ्घ संस्था सङ्गठन क्लबहरूबाट सबैजना सम्पूर्णलाई धन्यवाद भन्दै फेरि पनि यसरी नै तपाईँहरू बिना मनोहरा जेसिस केही पनि होइन, तपाईँ भए हामी रहन्छौँ, तपाईँहरूको उपस्थित रहे कार्यक्रम सफल हुन्छ भन्दै तपाईँहरू सबैजनालाई फेरि पनि यसरी नै हामीलाई हातमा हात साथमा साथ मिलाएर सहयोग गरिदिन अनुरोध गर्दै म यहाँ बिदा। हस्, धन्यवाद, नमस्कार।
सम्पूर्ण पार्टिसिपेन्टहरू र हाम्रो नेपाल जेसिसबाट पाउनुहुने हाम्रो असाइन इभिपी अमेश ढकालज्यू र हाम्रो नेपाली कङ्ग्रेस महासमितिका दाई, तरुण दल सहकर्मी दाई र सुरक्षा प्रदान गरिदिनु हुने हाम्रो सुरक्षा कर्मी दाईहरू र सम्पूर्ण यहाँका टोलवासीहरू र यस मन्दिरबाट प्रोभाइड गरिदिनु भएका यो स्पिकरदेखि लिएर जो जो यहाँ सहयोगी हात हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू गर्ने प्रतिबद्धताका साथमा चाहिँ आजको यस कार्यक्रम चाहिँ यहीँ नै समापन भएको चाहिँ जानकारी गराउँछु।